बिहानीको आरती र दिव्यता। दिनको सुरुवात। जनै पूर्णिमाको पवित्र दिनको बिहान, जब घडीले 3 बजेको सङ्केत गर्छ, चन्द्रमाको मृदु प्रकाशले गोसाईकुण्डलाई पवित्र र दिव्य बनाएको हुन्छ। आकाशमा चम्किरहेको चन्द्रमा र सिताराहरूले वातावरणमा एक विशेष प्रकारको ऊर्जा प्रदान गरिरहेका छन्। पवित्र जलमा स्नान गरेर उनीहरू आफ्नो मन, शरीर र आत्मालाई शुद्ध पार्छन्। यो स्नानले मात्र शारीरिक शुद्धता होइन, आत्मिक शुद्धताको प्रतीकको रूपमा मानिन्छ। गोसाईकुण्डको शीतल जलले उनीहरूलाई आन्तरिक शक्ति प्रदान गर्दछ र सम्पूर्ण वातावरणमा एक दिव्यता फैलिएको महसुस गरिन्छ। गोसाईकुण्डको परिचय। पवित्र कुण्डहरूको भूमि। गोसाईकुण्ड समुद्री सतहबाट करिब 4380 मिटरको उचाइमा रहेको नेपालको रसुवा जिल्लामा अवस्थित एक पवित्र तीर्थस्थल हो। यो स्थल भगवान शिवको विशेष कृपाको प्रतीक मानिन्छ। धार्मिक मान्यता अनुसार भगवान शिवले त्रिशूलले कुण्ड उत्पन्न गरेर विषको प्रभावलाई शान्त पार्नुभएको थियो। यो कुण्डमा स्नान गर्दा सबै पापहरू मेटिन्छन् र आत्मिक शुद्धता प्राप्त हुन्छ भन्ने विश्वास छ। गोसाईकुण्ड मात्र एक कुण्ड होइन, यहाँ 108 पवित्र कुण्डहरू छन्, जसमध्ये सरस्वती कुण्ड, भैरव कुण्ड र नीलकण्ठ कुण्ड महत्त्वपूर्ण छन्। हरेक कुण्डको आफ्नै धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व छ, जसले हजारौं भक्तजनहरूलाई यहाँ तान्ने गर्दछ। जनै पूर्णिमा पवित्र पर्वको महत्त्व र ऐतिहासिक पृष्ठभूमि। आजको दिन विशेष छ, किनकि जनै पूर्णिमा हिन्दू धर्मावलम्बीहरूको लागि विशेष महत्त्व राख्दछ। यस दिन मानिसहरू पवित्र धागो जनै परिवर्तन गर्छन्, जुन शुद्धता र पवित्रताको प्रतीक मानिन्छ। जनै पूर्णिमा केवल हिन्दूहरूको लागि मात्र होइन, बौद्ध धर्मावलम्बीहरूका लागि पनि विशेष पर्व हो। यो दिन गोसाईकुण्डमा हजारौं भक्तजनहरू भेला हुन्छन्, जहाँ उनीहरू पवित्र जलमा स्नान गरी भगवान शिव र अन्य देवीदेवताको पूजा गर्छन्। जनै पूर्णिमाको दिन भगवान शिवले राक्षसहरूलाई पराजित गरेको दिनको सम्झनामा मनाइन्छ, जसले धार्मिक र सांस्कृतिक एकताको सन्देश दिन्छ। पात्रदेवको यात्रा, नकारात्मकता हटाउने शक्तिको अनुभूति। पात्रदेवको गोसाईकुण्डसम्मको यात्रा मात्र एक धार्मिक यात्रा होइन, यो आत्मिक जागरण र नकारात्मकता हटाउने शक्तिको प्रतीक हो। भक्तजनहरूको आस्थाले भरिएको यो यात्रा अब कुण्डको परिक्रमा गर्दै सुरु हुन्छ। गोरखनाथका मन्त्रहरूको उच्चारण गर्दै पात्रदेव र उनका भक्तजनहरू शान्तिपूर्वक हरेक कुण्डको पूजा गर्न अगाडि बढ्छन्।
प्रत्येक कदममा गोरखनाथका मन्त्रहरूको ध्वनि वातावरणमा गुन्जिरहेको हुन्छ, जसले सम्पूर्ण क्षेत्रलाई पवित्र बनाउँछ। यात्राको सुरुवातमा भक्तजनहरू गोसाईकुण्डको प्रथम पक्षमा पुग्छन्। यहाँ पात्रदेवको विशेष पूजा गरिन्छ र भक्तजनहरूले गोरखनाथका मन्त्रको जप गर्दै श्रद्धा व्यक्त गर्छन्। प्रत्येक व्यक्तिले आआफ्नो मनका विकारहरूलाई त्यागेर शुद्धताको लागि प्रार्थना गर्छन्। हरेक पूजामा पानी, हावा र प्रकृतिका सबै तत्त्वमा एक दिव्यता झल्किरहेको अनुभव हुन्छ। गोसाईकुण्ड र पात्रदेवको यात्रा नेपाली समाजको ऐतिहासिक र धार्मिक धरोहरको प्रतीक हो। यो यात्रा सदियौंदेखि चलिआएको छ, जसले हाम्रो धार्मिक र सांस्कृतिक सम्पदालाई जीवन्त राखेको छ। प्रत्येक वर्ष जनै पूर्णिमाको पावन अवसरमा हजारौं भक्तजनहरू पात्रदेवको साथमा गोसाईकुण्डको पवित्र कुण्डमा पूजा गर्न जम्मा हुन्छन्। हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि यो यात्रा एक धार्मिक कर्तव्य मात्र होइन, आस्था, समर्पण र आत्मिक उन्नतिको प्रतीक पनि हो। गोसाईकुण्डका प्रत्येक कुण्डको आफ्नै धार्मिक र ऐतिहासिक महत्त्व छ। उदाहरणका लागि सरस्वती कुण्डलाई ज्ञान र विद्याको प्रतीकको रूपमा पूजा गरिन्छ। त्यस्तै भैरव कुण्डलाई शक्ति र साहसको प्रतीक मानिन्छ। कुण्डको छेउमा पुगेर भक्तजनहरूले धैर्यपूर्वक पूजा गर्दा उनीहरूको मनमा शान्ति र आनन्दको अनुभूति हुन्छ। यो यात्रा केवल धार्मिक स्थलहरूको भ्रमण मात्र होइन, हाम्रा पुर्खाहरूले संस्कार, परम्परा र आध्यात्मिकता जोगाउने प्रयास पनि हो। प्रत्येक भक्तले यस यात्रामा सामेल भएर हाम्रा संस्कृतिलाई जीवन्त राख्ने महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। गोरखनाथका शिक्षाहरूलाई पछ्याउँदै यो यात्रा हामीलाई हाम्रो भित्री विकारहरूलाई पराजित गरेर आत्मिक शुद्धताको मार्गमा अघि बढ्न प्रेरित गर्दछ। गोसाईकुण्डको चारैतिरको प्राकृतिक सौन्दर्यले यहाँको वातावरणलाई झनै पवित्र र शान्त बनाएको छ। हिमालयको काखमा अवस्थित यो स्थलले भक्तजनहरूको मनमा एउटा दिव्य ऊर्जाको सञ्चार गरिरहेको छ।
शिव जति गोरक्ष गोरख शिव जति गोरक्ष बाल जति गोरक्ष शिव जति गोरक्ष बाल जति गोरक्ष। आगे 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 आगे। वैदिक सनातन हिन्दू धर्मको, वैदिक सनातन हिन्दू धर्मको, जननी जन्मभूमिको, जननी जन्मभूमिको।
प्रकृतिको हरियाली, हिमालको शीतलता र पवित्र जलको स्पर्शले यात्रालाई आत्मिक र आध्यात्मिक उचाइमा पुर्याउँछ।
आगे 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 आगे। ओम शिव गोरख, ओम शिव गोरख, शिव जति गोरक्ष, शिव जति गोरक्ष।
नीलकण्ठ महादेवको, गोसाईकुण्ड नीलकण्ठ महादेवको, बाला सुन्दरी सम्पूर्ण श्रद्धालु भक्तजनहरूको आगे आगे जय होस्।
यस यात्राले हामीलाई हाम्रो सम्पूर्ण इतिहास, परम्परा र संस्कृतिलाई जोगाउन सिकाउँछ।
गोरख जागे आगे।
यो यात्रा हामीलाई हाम्रो आत्मिक उन्नति र सत्य मार्गमा अघि बढ्न प्रेरित गर्ने एक महत्त्वपूर्ण साधन बनेको छ। गोसाईकुण्डमा पुगेपछि हरेक व्यक्तिले आफ्नो मनका सबै विकारहरूलाई त्यागेर आत्मज्ञानको प्रकाशमा प्रवेश गरेका छन्। यो यात्रा हाम्रो जीवनको आध्यात्मिक उचाइमा पुग्न, शुद्धता र शान्तिको खोजीको लागि एक महत्त्वपूर्ण साधन बनेको छ।
नीलकण्ठ महादेव आगे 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 आगे। ओम शिव गोरख, ओम शिव गोरख,
हरेक कुण्डको दर्शनले उनीहरूको आत्मालाई शुद्ध र उन्नत बनाउँछ। पात्रदेव र भक्तजनहरू अब कुण्डको दोस्रो पक्षमा पुग्छन्। यहाँको वातावरण अझै शान्त र पवित्र छ। कुहिरोले ढाकेको आकाश र शीतल हावाले हामीलाई एक विशेष आध्यात्मिक अनुभूति गराउँछ। हरेक व्यक्तिले आफ्नो आत्मालाई गहिराईमा डुबाएर गोरखनाथका मन्त्रको जप गर्छन्। यस पूजामा पानीको आवाज र प्रकृतिको दिव्य शक्ति हामीलाई आत्मिक उचाइमा पुर्याउँछ।
गोरख, जय शिव गोरख, ओम शिव गोरख, जय शिव गोरख, ओम शिव गोरख, जय शिव गोरख, ओम शिव गोरख, जय शिव गोरख। पात्र देवता यात्राको, पात्र देवता यात्राको आगे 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 आगे।
हरेक मन्त्र उच्चारणमा आत्मा शुद्ध हुँदै जान्छ। हावामा गोरखनाथका मन्त्रहरूको ध्वनि फैलिँदै सम्पूर्ण वातावरण पवित्र बन्दै जान्छ। हरेक व्यक्तिले आफ्ना मनका विकार, भय र अज्ञानतालाई त्यागेर आत्मिक शुद्धताको अनुभूति गर्छन्।
तलबाट जुम हुन्छ होइन, जुम भएर चाहिँ माथि।
तेस्रो पक्षमा पुगेपछि पात्रदेव र भक्तजनहरू गहिरो ध्यानमा लीन हुन्छन्।
प्रत्येक व्यक्तिको जीवन एक अद्वितीय यात्रा हो। हरेकको आआफ्नै उद्देश्य, सपना र भविष्यको दृष्टिकोण हुन्छ। कोही शिक्षाको माध्यमबाट आफ्नो जीवनलाई परिवर्तन गर्न चाहन्छन् त कोही आफ्नो परिवारको सुख समृद्धिका लागि दिनरात परिश्रम गरिरहेका छन्। तर हरेक दिन माया, क्रोध, ईर्ष्या, लोभ, मोहले मानिसको जीवनलाई प्रभावित गरिरहेको हुन्छ। दैनिक जीवनका कठिनाइहरू, चुनौतीहरू र पीडाले मानिसको आत्मा र मनलाई कमजोर बनाइरहेको छ। यहाँसम्म कि सामान्य जीवनका आनन्द र खुसीहरू पनि यस नकारात्मकताको कारणले ओझेलमा पर्ने गरेका छन्। धेरै मानिसहरूको जीवनमा माया र भ्रमको आक्रमण हुन्छ, जसले उनीहरूको स्वाभाविक सुन्दरता र शान्तिलाई नष्ट गर्दै लगेको हुन्छ। दैनिक सङ्घर्ष, आफन्तको असन्तोष, कामको तनाव र समाजमा आफूलाई प्रमाणित गर्नुपर्ने दबावले उनीहरूको जीवनमा थकान र निराशा ल्याइरहेको छ। यद्यपि पात्रदेवको यो पवित्र यात्रा, जुन आत्मिक जागरण र नकारात्मकताबाट मुक्तिको प्रतीक हो, उनीहरूका लागि एक मार्गदर्शक बनेको छ। यो यात्रा एक पुल बनेर, एक सेतु बनेर हरेक व्यक्तिलाई आफ्ना जरा र वास्तविक खुसीतर्फ फर्काउने प्रयास गरिरहेको छ। यो यात्रा उनीहरूको जीवनमा एक नयाँ प्रकाशको स्रोत बनेको छ, जहाँ उनीहरूले आफूभित्रको शक्ति, शान्ति र सन्तोषलाई पुनः ताजगी गरिरहेका छन्। गोरखनाथका शिक्षाहरू, जसले आत्मसाक्षात्कार र आत्मचिन्तनको महत्त्वलाई जोड दिन्छन्, उनीहरूका लागि एक जीवनदायी उपदेश बनेको छ। चौथो र अन्तिम पक्षमा पात्रदेव र भक्तजनहरू एकतामा बाँधिन्छन्। यो यात्रा उनीहरूको जीवनमा भएको नकारात्मकता, माया र भ्रमलाई चिर्दै आत्मिक शुद्धता र आनन्दको स्रोत बनिरहेको छ। यो एक यस्तो अनुभव हो जसले उनीहरूलाई जीवनको नयाँ अर्थ र उद्देश्य प्रदान गरिरहेको छ। हरेक व्यक्तिलाई आफ्नो आत्मालाई शुद्ध र सशक्त बनाउन आआफ्ना विकारहरूलाई त्याग्दै आत्मिक उन्नतिको मार्गमा अघि बढिरहेका छन्। यो पवित्र यात्रा जुन एउटा बाहिरी यात्रा मात्र होइन, आन्तरिक यात्रा पनि हो। सम्पूर्ण यात्रा हरेक व्यक्तिका लागि एक आन्तरिक यात्रा पनि भएको छ। भक्तजनहरूको आत्मिक जागरणले वातावरणमा एक दिव्यता फैलाएको छ। हरेक व्यक्तिले गोसाईकुण्डको जलमा आफ्नो पवित्रता समर्पण गर्छन् र यो यात्राले उनीहरूको जीवनलाई नकारात्मकता र अज्ञानताबाट मुक्त बनाएको छ। यो यात्रा केवल कुण्डको परिक्रमा मात्र होइन, यो आत्मचिन्तन र आत्मशुद्धताको यात्रा हो। हरेक पाइलाले हामीलाई हामीभित्रको विकार र अज्ञानता त्यागेर आत्मिक उन्नतिको मार्गमा अघि बढ्न प्रेरित गरिरहेको छ। यो यात्रा गोरखनाथका शिक्षाहरूलाई स्मरण गर्दै हामीलाई सच्चा शान्ति र मुक्तिको अनुभूति गराइरहेको छ। यो यात्रा जुन एउटा बाहिरी यात्रा मात्र होइन, मनको यात्रा पनि हो, जसले हरेक व्यक्तिलाई आफ्नो वास्तविकता र सच्चा आनन्दसँग पुनः जोड्नका लागि प्रेरित गरिरहेको छ। यो यात्राले उनीहरूलाई यो सिकाउँदछ कि वास्तविक सुख र शान्ति कुनै बाहिरी वस्तुमा होइन, आफूभित्र रहेको चेतनामै निहित छ। त्यस्तै यस यात्राले हरेक व्यक्तिलाई आत्मज्ञान, सत्य र शुद्धताको मार्गमा अघि बढ्न प्रेरित गरिरहेको छ। गोसाईकुण्डको यो यात्रा जुन केवल एक धार्मिक यात्रा मात्र होइन, एक आत्मिक जागरण र पुनर्ताजगीको प्रतीक हो, जसले हरेक व्यक्तिलाई माया, मोह, लोभ, क्रोध, ईर्ष्या जस्ता नकारात्मकता तथा विकारहरूबाट मुक्त गरेर उनीहरूको जीवनलाई नयाँ अर्थ, उद्देश्य र आनन्दले परिपूर्ण बनाइरहेको छ। यो यात्राले सिकाउँछ कि असली आनन्द र शान्ति कहीँ कतै बाहिर नभई हामीभित्र रहेको आफ्नै चेतनामा नै निहित छ। आजको पूजा र आरतीको समापनसँगै गोसाईकुण्डको पवित्र स्थलमा भक्तजनहरूले आफ्नो सम्पूर्ण श्रद्धा र समर्पण व्यक्त गरे। दिनभरिको पूजा, परिक्रमा र प्रार्थनापछि साँझको आरतीले सम्पूर्ण यात्रालाई एक दिव्य पूर्णता प्रदान गर्यो।
चन्द्रमाको उज्यालो, गोरखनाथका मन्त्रहरू गुन्जिरहेको वातावरणमा भक्तजनहरूले एकता, शान्ति र आत्मिक शुद्धताको अनुभव गरे। यो आरतीले केवल बाहिरी नकारात्मकता मात्र होइन, भित्री विकारहरूलाई पनि शुद्ध पार्ने प्रयास गर्यो।
श्री नवनाथ 84 सिद्धों की, श्री वेद भगवान की, श्री अपने अपने गुरु महाराज की, श्री सनातन धर्म।
आजको आरतीले भक्तजनहरूको हृदयमा शान्ति, प्रेम र भक्ति भरिदिएको छ।